यस प्रथम पदमपोखरी सांस्कृतिक महोत्सव 2081 यो आजको 3 दिनको सांस्कृतिक महोत्सवको समापन समारोहका अध्यक्षज्यू र यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिराख्नुहुने पदमपोखरीवासी र मकवानपुर जिल्लाको समन्वय समिति प्रमुखज्यू र यसैगरी विभिन्न पार्टीका केन्द्रीय सदस्य, जिल्लाका नेता, प्रदेशका नेता र यस पदमपोखरीका स्थानीय नेता सम्पूर्ण र अतिथिको आसन ग्रहण गरिराख्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र सबै सबैमा नमस्कार र अभिवादन, फ्याफुल्ला। म लामो कुरा गर्न गइराखेको छैन र यहाँहरूको यो एउटा महोत्सव हो। यो महोत्सवले दिने थुप्रै प्रभावहरू हुन्छ, कारणहरू हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको उद्देश्य प्राप्त भएको छ र म देखिराखेको छु, मलाई त्यो महसुस भएको छ। र यो सन्दर्भमा मलाई बोलाएर यहाँहरूले केही मन्तव्य राख्ने अवसर मिलाउनुभयो र त्यसको लागि आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो महोत्सव जुन उद्देश्यमा तपाईँहरूले महोत्सव आयोजना गर्नुभयो त्यो उद्देश्य पुरा होस् भन्ने शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र यति बेला हामीले यो समाजलाई चिनाउने तरिकाहरू धेरै हुन्छ, व्यक्तिलाई चिन्ने तरिकाहरू पनि धेरै हुन्छ। र मलाई जहाँसम्म लाग्छ धेरै मध्येमा पनि हामीलाई राम्रोसँग चिन्ने भनेको एउटा नराम्रो काम गरेर हो, अर्को राम्रो काम गरेर हो। र विगतको वर्षाको कुरा नगरौँ भन्दा कहिलेकाहीँ गर्न मन लाग्छ, तर अहिले त्यो स्थिति पदमपोखरी छैन। यो अहिलेको सन्दर्भमा हाम्रो युवाहरूले यो जे मेहनत गर्नुभयो त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले युवाको सोच परिवर्तन र कामको परिवर्तन र तपाईँहरूको कार्यको परिवर्तनको उपज नै अहिलेको महोत्सवको आयोजना हो भन्ने मैले बुझेको छु। र मैले यो किन भनेको भने यो आयोजक समिति सबै सिङ्गो टिम नै म युवा देखिराखेको छु, वडा अध्यक्ष आफै पनि युवा देखिराखेको छु, उहाँहरूको संयोजनमा यो कार्यक्रम भइराखेको छ। विगत लामो वर्ष अगाडि हामीले पदमपोखरीलाई चिनिने युवाहरूको सोच फरक थियो, कार्य फरक थियो। अहिले त्यस कारणले मैले फरक देखेको कुरा मैले यहाँ भने र यो धेरै राम्रो कुरा हो, त्यसको लागि मैले धन्यवाद दिएको। र अब यसलाई हामीले पदमपोखरीलाई युवाहरूले यो आयोजना गरेर आयोजक भएर दिने र सोचमा काममा परिवर्तन भएकै कारणले यो आयोजक समिति बनेर हामीले यो पदमपोखरीको चिनारी यसरी दिइराख्नु भएको छ। र यसले यो एउटा युवाको सोचमा परिवर्तन भएको यो संयोजन, यो काम देखा पर्यो भने यसले दिने काम भनेको, यसले दिने बाहिर दिने परिचय भनेको अब अहिले यो सांस्कृतिक महोत्सव सँगसँगै सांस्कृतिक महोत्सव भन्ने बित्तिकै गीत गाउने र नाच्ने मात्र होइन, यहाँको परम्परागत उत्पादनलाई जोड्ने, परम्परागत सिपलाई जोड्ने, परम्परागत यहाँ भएको उत्पादनलाई जोड्ने साथै अहिलेको आधुनिक युगमा भएको उत्पादनलाई पनि जोड्ने र अनि संयोजन गर्ने, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो सम्पूर्ण पदमपोखरीवासीहरूको सिपलाई प्रवर्धन गर्ने। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यहाँको सम्पूर्ण सिपलाई हामीले नाच्ने पनि देखायौँ, गाउने पनि देखायौँ, अनि हाम्रो उत्पादन पनि यहाँ प्रदर्शन गरियो। र चाहिँ अर्को चाहिँ हामीले हाम्रो सिपलाई, यो कला सिप सबै यहाँ संकेन्द्रित गरेर यो महोत्सव गरिरहँदाखेरि यसले के देखाउँछ त भन्दाखेरि पदमपोखरी धेरै अगाडि छ, गइराखेको छ भन्ने कुरा देखाउँछ र बाहिरले हामीलाई यो प्रचार प्रसार गरिरहँदाखेरि सूचना सञ्चारले पनि चाहिँ पदमपोखरी के हो भन्ने एकचोटि हामीलाई आकर्षित गराउँछ। अर्को महोत्सव भन्ने बित्तिकै महोत्सवभित्र के छ भन्ने त्यहाँ प्रदर्शनीले देखाउँछ। अनि सबै सिपलाई हामीले हेर्दै गर्दाखेरि यो सबै संस्थागत गर्ने कोसिस गरेको र विकासतिर उन्मुख भएको देखाउँछ। र यो देखाइरहँदाखेरि अर्को हामीले यसले चाहिँ हामीलाई के दिन्छ भन्नुहुन्छ भने एउटा बाहिरबाट हामीलाई चिन्ने र चिनाउने र आफ्नो योग्यतालाई प्रदर्शन गर्ने र क्षमतालाई हामीले उदाहरणको रूपमा दिन सक्छौँ भने बाहिरबाट आउने व्यक्तिको भनेको पर्यटनको रूपमा पनि हामीले लिन सक्छौँ र पदमपोखरी के हो भनेर एकचोटि हामी हेर्न सक्छौँ। मैले हिजो हेरिरहँदाखेरि बाहिरबाट पनि चाहिँ पदमपोखरीको महोत्सव हेर्नको निम्ति त्यत्तिकै चाहिँ लामबद्ध तरिकाले आइराखेको पनि देख्न सक्यौँ र देख्यौँ पनि। त्यसो हुँदाखेरि हाम्रो हरेक चिजको परिचयको साथसाथै हामीले हाम्रो सिपको प्रवर्धन र यो सम्वर्धन साथसाथै अर्को चाहिँ हामी के चिनाउन सक्यौँ भने पदमपोखरी हिजोको जस्तो पदमपोखरी होइन, अहिलेको पदमपोखरी आधुनिक पदमपोखरी, राम्रो पदमपोखरीको चिनारी हामीले छाड्न सफल भयो। त्यस कारणले यसले धेरै राम्रो काम गरेको छ र यसलाई हामीले जसले जसरी व्याख्या गरे पनि यो धेरै राम्रो काम हो र धेरै राम्रो काम भएको हुनाले अझ यसलाई अझ प्रगतिशीलको रूपमा आधुनिकतामा ढालेर अझै अगाडि बढाउँ, म यो शुभकामना व्यक्त गर्छु। र अर्को म यहाँहरूको बिचमा राख्न चाहन्छु, म एउटा प्रतिनिधि पनि हुँ, कतै कुनै क्षेत्रको प्रतिनिधि हुँदा म कुनै क्षेत्रको चाहिँ यो क्षेत्रको चाहिँ म बासिन्दा पनि हुँ। त्यस कारणले यहाँ धेरै कुरा राख्नु हो। म आशा गर्छु हामीले केही केही कानुनी रूपमा कानुन बनाउन सक्ने, विधायकको रूपमा भूमिका निर्वाह गर्न सक्ने यो ठाउँबाट हामीले गर्व गर्न सक्यौँ। यही ठाउँको मान्छे हुँ म, यो ठाउँको चाहिँ बासिन्दा हुँ म। अनि यतापट्टि हेर्दाखेरि के अरे मकवानपुर जिल्लाको हिजोको सभापति जिल्ला सभापति भनेर चिन्न सकिन्थ्यो भने अहिले जिल्ला समन्वय समिति नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछिको नामाकरण भनेको जिल्लाको समन्वय प्रमुख भनेर चिनिन्छ। हामीले धेरैले जिल्ला समन्वय समिति प्रमुख भनेको के हो भन्ने लाग्छ भने म तपाईँहरूको बिचमा राख्न चाहन्छु, जिल्ला सभापति हिजोको जिल्ला सभापति भनेको जस्तो अहिलेको जिल्ला समन्वय प्रमुख हो। त्यो प्रमुख पनि पदमपोखरीले नै पाउने सफल भयो। र त्यसो हुँदाखेरि हामी यसरी हेर्दाखेरि हामी गर्व गर्न सक्छौँ भने अब यो हाम्रो युवाहरूको सोचमा परिवर्तन गर्ने कर्ममा परिवर्तन देख्दाखेरि हामी गर्व गर्न सक्छौँ। अब यसलाई अब थप हामीले कसरी विकास गरेर लैजान सक्छौँ भन्ने विषयमा अघि नै पनि राख्नुभयो। म बागमती प्रदेशको सामाजिक विकास मन्त्री सम्हालिरहँदाखेरि मैले बागमती प्रदेश युनिभर्सिटी स्थापना गर्दै गर्दा पदमपोखरीको ठाउँहरूमा त्यो युनिभर्सिटी स्थापना गर्नको निम्ति धेरै ठाउँ हेर्ने कोसिस गरेँ। युनिभर्सिटी स्थापना गर्न सक्ने वातावरण नभइसकेपछि अहिले बागमती प्रदेशमा त रह्यो, मकवानपुरमा रह्यो, तर यहाँ ल्याउन सक्ने हामीलाई भूगोलको वातावरणको हिसाबले, जग्गाको हाम्रो स्वामित्वको हिसाबले हामीले सकेनौँ। मैले यो कुरा राख्न चाहन्छु। र तर अघि भन्नुभयो जस्तै पदमपोखरी टाढा छैन। पदमपोखरी मकवानपुर जिल्लामा रहेको बागमती प्रदेशको राजधानीबाट हामी धेरै अलग छैनौँ र जहाँ रहे पनि मकवानपुरमा रह्यो ठुलो कुरा हो। र म के भन्न चाहन्छु भने तपाईँ हामीलाई अहिले विकास निर्माणको कुरा गरिरहँदाखेरि हामीले अहिले हिजो हामी अन्धकारमा थियौँ, अहिले उज्यालोमा बस्न पाउँछौँ। हामी हिजो चाहिँ ग्राभलमा हिँड्नु पर्थ्यो भने अहिले स्ल्याब र चाहिँ यो काला पथरीमा हिँड्न सक्छौँ। र के के बाँकी छ विकास गर्न हो, त्यो पहल गरिरहने प्रक्रिया अगाडि बढिरहने कुरा हो। तर हामीले मानव सभ्यता र मानव विकासको लागि शिक्षामा चाहिँ हाम्रो जोड कम भएको छ र पक्कै पनि अझ यसलाई कम भन्न मिल्दैन, विकास हुँदै गएको छ। तर अन्य विकास भएको जस्तै पदमपोखरीको बासिन्दामा शिक्षामा पनि तीव्र गतिमा विकास होस् भन्ने चाहना चाहिँ, कामना चाहिँ गर्छु। र यो हिसाबले हामीले सोचिदिनु भयो भने हामीले अझ बढी छलाङ मारेर अगाडि बढ्न सक्छौँ भन्ने विश्वास मलाई लाग्छ। र मैले यति भनिरहँदाखेरि हामीलाई धेरै समस्या छ। यो राष्ट्रिय निकुञ्ज अथवा बफर जोनको हामीलाई समस्या छ र अघि नै पनि राख्नुभयो, कुमारी मोक्तानले के गरिराख्नु भएको छ भन्नुहुन्छ। यसमा नीति र विधिको कुरा गर्नुहुन्छ भने यो चाहिँ राष्ट्रिय कानुन निर्माण भन्दा पनि यो अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको कुरा हो। तर एउटा कुरा यहाँहरूलाई म भन्न चाहन्छु र तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ र यहाँ एउटा ब्यारेक राख्न कोसिस गर्दाखेरि यहाँको जनताहरू एकजुट भएर यहाँ ब्यारेक राख्दाखेरि हामीलाई के समस्या पर्छ भनेर तपाईँहरू एक ढिक्का हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद छ। अब यसलाई सहजीकरण कसरी गराउन सकिन्छ भन्ने विषयमा तपाईँ हाम्रो पनि मुद्दा हो। तपाईँ हामी साथसाथै अहिले मकवानपुर जिल्लामा भएको यो समस्याको मुद्दा चाहिँ हामीसँगै जोडिएको नजिकैको गाउँपालिका मनेरी गाउँपालिका हो। प्राय सबै त्यो गाउँपालिकाको सबै वडाहरू पर्छन्, दुईटा तिनटा वडा बाहेक सबै वडा हामी जस्तै समस्यामा छ र हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर अहिले हामीले धेरै छलफल बहस अगाडि बढाइराखेको छ। र यसमा साँच्चै मलाई जहाँसम्म लाग्छ यो कतै यो कुमारी मोक्तानले ध्यानै दिएन कि यो यहीँको त हो भन्ने तपाईँहरूलाई लाग्छ। होइन, हामीले यसको सहजीकरणको लागि के हुन सक्छ भनेर सामाजिक सञ्जालमा कति आउने कति नआउने, कति भन्ने कति नभन्ने र तपाईँहरूले कति सुन्ने नसुन्ने हो, तर यही ठाउँमा बस्ने त हो नि, यही बसोबास गर्ने यहाँहरूसँग त हो नि। तर केही क्षण मेरो कार्यक्षेत्र फरक पर्न सक्छ, तर यो दुःख त मेरो दुःख हो, यो पीडा त मेरै पीडा हो, यो हामी सबैको पीडा हो र यसलाई सहजीकरण कसरी गर्न सक्छ भन्ने कुरामा मेरो कति पनि कमजोरी छैन र कमजोर गर्ने छैन भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को यहाँहरूको माझमा अहिले भर्खर नजिकै छ, अघि पनि भन्नुभयो हेटौँडा सिमेन्ट, हेटौँडा सिमेन्ट खुल्छ खुल्दैन, चल्छ चल्दैन भन्नेसँग यो प्रदेश सरकारसँग जोडिँदैन, यो सङ्घीय सरकारको मातहतभित्र पर्दछ। सङ्घीय सरकारले अहिले आएको सरकारले के भनिसकेको छ भने एउटा निर्णय यो अहिले यो चाहिँ सरकारी यो उद्योगहरूलाई निजीकरणमा लैजाने भनेर, लैजान सकिने भनेर एउटा निर्णय गरिसकेको कुरा बाहिर आइसकेको छ। यो मैले भन्नु पर्दैन, तपाईँहरूले सुनिसक्नु भएको छ। यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ मेरो धारणा राख्नुपर्छ भनेदेखि मेरो धारणा चाहिँ निजीकरण होइन र यो सरकारीकरण नै गरेर लैजानुपर्छ र यसलाई चलाउनुपर्छ भन्ने कुरा हो मेरो। र यसलाई अझ यसलाई कसरी चल्छ चल्दैन भन्ने कुरा म त भन्छु, मैले भन्दा पनि यहाँ हेटौँडा सिमेन्ट सञ्चालक समितिको प्रमुख नै यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, यहाँ हुनुहुन्थ्यो अहिले भर्खर, र मैले जवाब दिने भन्दा पनि यहाँ यहीँ हुनुहुन्थ्यो, अझ उहाँले जवाब दिँदाखेरि राम्रै हुन्थ्यो होला। र अझ मेरो धारणा राख्नु पर्दाखेरि चाहिँ म के भन्छु भने यो सरकारीकरण नै हुनुपर्छ, यो सञ्चालनै हुनुपर्छ। यसलाई बरु चाहिँ विगत लामो समयदेखि सञ्चालनमा आएको र यो यसलाई चाहिँ पुनर्गठन के अरे अब यसलाई नयाँ बनाउने कसरी, यसलाई अझ चाहिँ राम्रो बनाउने कसरी भन्ने कुरामा सोच विचार गर्ने, बहस गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ राम्ररी चलाउनको निम्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा सोच राख्ने, ठाउँमा राख्ने, बहस गर्ने, सम्बन्धित निकायले गर्ने सोच्ने कुरा हो। तर मेरो कुरा भन्नुहुन्छ भने यसलाई बन्द हुनु हुँदैन, बन्द गरेर राख्नु हुँदैन र चाहिँ यो निजीकरण गर्नु हुँदैन, यो सरकारीकरण नै गरेर जानुपर्छ, अनि मात्रै राम्रो हुन्छ भन्ने कुरा मैले राखेँ। र यसलाई थप मेरो विचार अब के हुन्छ भनेर राख्नुहुन्छ भने अब मैले निरन्तर रूपमा यो उद्योग सञ्चालनमा ल्याउनुपर्छ, यो वा त्यो रूपमा बन्द गरिनु हुँदैन। यहाँ अहिले यहाँ चाहिँ त्यो उद्योग बन्द गर्नुको कारण के हो र तुरुन्तै खोल्नुपर्छ भन्ने जोरदारका साथ मेरो पहल रहन्छ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। र मैले यहाँहरूको बिचमा राख्नु पर्दाखेरि अब यो गाउँलाई, यो ठाउँलाई विकास गरेर लैजानको निम्ति, अब विकास गरेर लैजानको निम्ति हामीले यो गाउँ, यो ठाउँ चिनाउनको लागि विगतको जस्तै खोज्नु पर्दैन। विगतको भन्दा धेरै अगाडि बढिसक्यो, त्योभन्दा अझ सुधार गर्नु पर्यो भनिराख्नु पर्दैन। अब हामीले यो गाउँको विकास गर्नको लागि हामीले अघि भन्नुभयो जस्तै ठुलो ठुलो आयोजना भन्दा नि हामीले हेर्दाखेरि यो आवास क्षेत्र जस्तो देखिन्छ। अब हामी के गर्न सक्छौँ? परिकल्पना गरौँ न, हामी स्वीकार्य हुन्छ कि हुँदैन? अब यो रोड बढाउन स्वीकार्य हुन्छ कि हुँदैन? अनि त्यसपछि गएर अब हामीले राम्रो गाउँ बनाउनको निम्ति हामी यहाँ तामाङ बसोबास गर्ने धेरै छ। भोलि हामीले शिक्षा लिँदै गर्दाखेरि तामाङको संस्कार संस्कृतिको विषयमा PhD गर्छु भनेर अध्ययन गर्न आउने ठाउँ बनाउन हामी सक्छौँ कि सक्दैनौँ? PhD गर्दै गर्दाखेरि तामाङको संस्कार संस्कृतिको बारेमा पदमपोखरी जाउँ रिसर्चको लागि भनिरहँदाखेरि हामीले त्यो उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ? त्यो हामीले संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ? हामी यतातिर सोच्नुपर्छ होला जस्तो लाग्छ। अर्को, हामीले विकासको लागि गर्दै गर्दाखेरि हाम्रो क्षमताको विकास, दक्षताको विकास गरेर हामीले यो गाउँलाई डाक्टरको गाउँ, PhD को गाउँ, अनि त्यसपछि इन्जिनियरको गाउँ, कुनै न कुनै आधुनिक रूपमा उत्पादन, आधुनिक उत्पादित ठाउँ भनेर चिनाउन सक्ने। अर्को हामीलाई के गर्न सक्छौँ भने यो बस्ती हेर्दाखेरि, यो ठाउँ हेर्दाखेरि धेरैले हामीलाई आश्वासन दिन्छ, किनभने यो ठाउँलाई एयरपोर्ट बनाउन सक्ने भनेर धेरै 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 हामीलाई आश्वासन दिएर कति कति धेरै दुखी थियो, कति धेरै खुसी थियो। अनि एक चरण यो गाउँलाई यस्तो ठाउँ बनाउने हो, यतापट्टिको जङ्गललाई फडानी गरेर अनि यहाँ एयरपोर्ट बनाउने, यस्तो किसिमको भन्दा पनि अब यो ठाउँलाई हामीले एकदम बसोबास गर्ने क्षेत्र बनाएर यो ठाउँलाई हेर्न लायक पनि यस्तो कि हामीलाई स्वीकार्य हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर हामीलाई यस्तो सिटी बनाउने हो भने यो ठाउँ यति राम्रो देखिन्छ। र हामीले घर बनाउँदाखेरि पनि एउटै इन्जिनियर, के भन्छ, के अरे, यो घर कति तलासम्मको बनाउने, अनि त्यसपछि स्वीकृति लिँदाखेरि पनि वडा कार्यालयले सेम एउटै घरलाई स्वीकृति दिन सक्ने, अनि त्यसपछि बाहिरबाट आकर्षण देख्न सक्दाखेरि पनि रोडको म्याप पनि त्यस्तै बनाउने, घरको म्याप पनि त्यस्तै बनाउने। हामी त्यस्तो सक्छौँ त? हामी त्यो गर्न सक्दैनौँ। अब गर्छौँ भनेदेखि हामी अठोट लिएर जाने हो भने यो गाउँ यस्तो राम्रो बनाउन सकिन्छ, हामीले यस्तो सिटी बनाउन सकिन्छ। तर हाम्रो सोच कता जाने भन्ने कुरा हो। अब हामीले कस्तो बनाउने भन्ने कुरा हामीमै हो, अरूले गर्दैन। यो गाउँ बनाउनको लागि कुन नेता आएर बनाउँछ कि भन्ने कल्पना नगर्नुहोस्, कसले बनाइदिने भन्ने पनि तर्क नगर्नुहोस्। म त भन्छु यहाँहरूलाई, म यो मञ्चबाट भन्छु विनम्रतापूर्वक, यो गाउँ बनाउने आफै हो, यो ठाउँ बनाउने आफै हो। यो कस्तो बनाउने र कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी नै मन्थन गरौँ, हामी नै बहस गरौँ। यस्तै महोत्सव जसरी यो ठाउँको उत्पादनको लागि, प्रवर्धनको लागि यो महोत्सव गर्नु हो, कुन दिन एक दिन बहस गरौँ। हामीले यो समाज बुझ्ने, पदमपोखरी बुझ्ने सामाजिक व्यक्तित्वहरू एक ठाउँमा बसौँ र पदमपोखरीको परिकल्पना गरौँ। त्यो पनि एउटा बहस गर्ने वातावरण बनाऊँ, त्यसमा हामी पनि सहभागी हौँला, तपाईँ हामी सबै सहभागी हौँ र पदमपोखरीलाई अर्कै पदमपोखरीको परिकल्पना सहित बसौँ। हाम्रो यहाँहरूलाई मैले यति शुभकामना दिएँ र यसलाई नराम्रो नसोचिदिनु होला र हामीले गर्छौँ भने सक्छौँ र त्यसको लागि पहल कदमी लिनको लागि हामीले राज्यको लेभलमा हामी कुन ठाउँ जानुपर्ने, कसरी जानुपर्ने, कसरी हिँड्नुपर्ने र चाहिँ कसरी चाहिँ हामीले पहल कदमी लिन सक्ने वातावरण सक्छौँ, कतिसम्म सक्छौँ भन्ने कुरामा सुझावको लागि र यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि तयार छु भन्ने म यहाँहरूको बिचमा वचनबद्धता यहाँ राख्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै र आयोजक समितिले मलाई धेरै लामो समयदेखि बारम्बार फोन गरेर दिदी जसरी नै आइदिनु पर्यो भनेर यो ठाउँ मलाई उपलब्ध गराउनु भयो। युवा, सबै युवा आयोजक समिति हुनुहुन्छ, मलाई खुसी लाग्छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, नमस्कार, फ्याफुल्ला।